हजुरबाको लाठी आयो, हजुरबाको लाठी।
मेरो बाउको सम्पत्ति बेच्नलाई तँलाई सोध्नु पर्छ? अहिले बढी नगर, तेरो खप्पर सप्पर फोडिदिन्छु नि।
के रे, के रे? घर बेच्ने, खेतबारी बेच्ने, तिमी जस्तालाई मेरा बाबुआमाले आँखै फुटेर दिएछ नि। तिमी जस्तोसँग मेरो जीवन बिताउनु ठुलो अभिशाप भयो।
जा न त जा।
त्यसो भनेर कहाँ हुन्छ? मान्छेको जन्म मृत्यु सबै पात्र नहेरेर हुन्छ। अनि अहिले मैले तिम्रो घर गइसकेपछि तिम्रो जान परिवारलाई तिथिमिति भनिदिनु पर्छ मैले।
लागि यो।
कुरो गर्छस्?
ए गाउँले ग्वाल ग्वाल, ए गाउँले ग्वाल।
तँलाई यो दादागिरी जस्तो लागेन?
ए मलाई बचा।
उठ उठ उठ।
मलाई अझ बढ्ता बोल्छस्, बढी बोल्छस्।
लौ ने जेठा, मलाई बचा, यो काल लाडेले मार्ने भयो, मलाई बचा।
तेरो पुरपुर फुटाइदिउँ।
मलाई बचा न।
जा डाँडो बनाउनु गरी कुया को छ? तिमीहरू नै छौ नि, छाड मेरो बाटो।
ए मार्छिन् कि क्या हो? ए बडा पऱ्यो।
ए होइन ए काल लाडे, यी त तल कि भाउजू होइन नि भने। ती दाइले धन्न कसरी सर बसेर छन्, कति बल्ली रहेछन्, हातै बाँच्यो जस्तो छ। धन्न कति सर बसेर छन् ती दाइले।
ए गाँठे, के भने त्यो भाउजू जस्तो मान्छे त यो संसारमा कोही पनि छैन। मैले देखे भए मरिजाउँ, धर्म धर्म म यहाँ ठहरै मरौँ, यति राम्रो मान्छे त कोही पनि छैन।
हजुरबाको लाठी आयो, हजुरबाको लाठी।
मान्छे त तपाईँ गोबर बाँच्ने हो नि। झन् कतै हल्ला नगरौँ, नगरी काम गर्ने भने सारा गाउँले थाहा पाएन। अनि साँचो चाहिँ साँचो, साँचो काटे के अरे?
अचम्म के कुरा गर्छ, मैले योजना अनुसारको काम त गरेकै हो नि। टुप्लुक्क त्यसको छोरो आइपुग्यो। त्यसको छोरो आइसकेपछि त्यो भुस्तिग्रेले मलाई भुसुङ भुसुङ गरेर मैले त्यसको गोदाइ खाने कि त्यसको मैले आरती यसरी घुमाउने, ओम जय जगदीश हरे भन्ने? अचम्म छ बा। ला तेरो बाउको खपटिलो, यही साँचोको तँलाई खुल्दुली होइन? अब भयो होला नि।
होइन होइन, यो साँचो किन्दा किन्दा साँचो किन्दा।
ए चोरेर ल्याउने चाहिँ म, पैसा चाहिँ आधी आधी खाउँला भन्न बस्या होलास् होइन? यी खालास् त, खाने भए सबै आधी आधी हुनु पर्यो, तँ पनि त फस्नु पर्यो नि, तँलाई चाहिँ त्यसै छोड्छु।
ए भनेपछि मेरो विश्वास लागेन होइन त? साँचो पनि मै राख्छु, काम फत्ते नि मै गर्छु, एउटा फुटिया कौडी पनि सुँग्न दिन्न तँलाई।
ए मैले पैसा सुँग्न नपाउने रे? तँलाई सबै गाउँका मान्छे बोलाइदिउँ, गाउँका मान्छे बोलाएर तेरो करतुत सुनाइदिउँ। व्रत कुरा गर्दो रहेछस्, त्यतिखेर अनि थाहा पाउलास् तैँले तेरो। ए बोलाउँ बोलाउँ, म अहिले बोलाउँ।
ए भइगयो त भइगयो, बरु त्यो सामान ल्याएर कसरी बेच्ने?
ए बेच्ने? हुन त तिमीहरू जस्ताले के गर्न सक्छ र? तिमीहरू जस्ता पृथ्वीको भारले यहाँभन्दा बढी गर्न के सक्छौ र? आलुको बोरामा कुहिएको आलु हेर त्यहाँ गनाएको, छे छे छे।
या च्या गनाएको। ए भाउजू के गनाएको भने यहाँ आलुको बोरा त छैन। आजभोलि के भएछ मलाई? फेरि कोरोना लाग्यो क्या हो? गन्ध सन्ध पनि केही थाहा पाउन्न। ए भाइ तँलाई गनाइछ?
अहिले भाउजूले ढुट्टो पिटे जस्तो पिट्छ। ए हो र भाउजू, भर्खर भर्खर खेततिर आलु खने, त्यही खेततिर गनाएको होला। यसो तपाईँको पछाडितिर हेर्नु न, त्यतै गनाएको हो कि? अब सक्दै सक्नु भएन भने नाक पनि ट्याप्प थुन्नु न।
चुप, अझै हेर न त्यहाँ। हुन त सङ्गत नै गतिलो नभएपछि जा डाँडो बनाउनु गरी कुया को छ? तिमीहरू नै छौ नि, छाड मेरो बाटो।
ए मार्छिन् कि क्या हो? ए बडा पऱ्यो।
ए होइन ए काललाडे, यी त तल कि भाउजू होइन नि भने। ती दाइले धन्न कसरी सर बसेर छन्, कति बल्ली रहेछन्, हातै बाँच्यो जस्तो छ। धन्न कति सर बसेर छन् ती दाइले।
मारे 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 बाबु, हातै भाँचिन् कि क्या हो यो त? के हो र बाबु, तैँले भर्खर देखिस्, मैले अस्ति नै देखिसकेको छ बाबु यो रामायण, यो त्यसको चौबर छ बाबु। धन्न त्यो दाइले गरेर खाइछन्, बल्ली नि थोरैतिर होइन, मारिन हातै भाँच्यो क्या। राम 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 राम, ए बाबु, I I I I, ढाड पनि दुखो, I I I I आमा, आई ए बाबु।
हजुरबाको लाठी आयो हजुरबाको लाठी।
एहे, यसलाई के भएछ? झोक्राएर बस्या छ, बुढीले कुटी चाहिँ कि क्या हो? हिँड्न यसो हेरेर आउँ के भएछ।
कहाँ जाने, कहाँ जाने म? अहिले त मुर्कटाले मार्छ मलाई, म त जान्न, त जा, म त जान्न।
ए हिँड्न जाऊँ, हिँडे। के भएको? हिँड, म छु, केही हुँदैन, आइज।
ए म जान्न भने
हिँड्न भने आइज, ह्यात त्यहाँदेखि म छु, केही हुँदैन है।
यसले मेरो घरमा जुठो पार्ने विचार गर्यो क्या? म जान्न।
ए के भएछ यो नि खतम रहेछ, गत गएको रहेछ। आच्छा, कहीँबाट लड्या पनि होइन। आ भाइ, के मुसा सुसाले टोको होइन भएको चाहिँ के स्वास्नीले दिँदैन?
के को मुसा न सुसा? घरमा छ नि एउटी त्यो कुचेको डिक्ची, चण्डालीको नि आमा डढेको लौसी।
एकाठे के भने त्यो भाउजू जस्तो मान्छे त यो संसारमा कोही पनि छैन। मैले देखे भए मरिजाउँ, धर्म धर्म म यहाँ ठहरै मरौँ, यति राम्रो मान्छे त कोही पनि छैन।
हावा कुरो गर्छ त्यो राम्री, त्यो कुचेको डिक्ची डढेको लप्सी मान्छेलाई यहाँ बिहानै चाहिँ उहाँ गालासाला फुट्ने गरेर यहाँ चाहिँ कुच्याइदिएछ कि के गरे नि त्यो सुँगुरको थुतुनो जस्तो गरेर नगर भने त्यो के गरे यो? ए नगर्नु लाटा, घर एउटा पागलीले बस्न दिएको छैन, यहाँ एउटा बौला त्यस्तै, यहाँ यो लाटो त्यस्तै, आज बौलाइ क्या यो? एकछिन शान्तिसँग आएर यहाँ बसौँ भनेर बस्दाखेरि पनि यी दुइटाले बस्न नदिने भयो। के गर्छ यो? नगर त, के पछाडि हेरिरहेको नि? बाघ आइछ कि भूत आइछ? त्यो बाघ र भूतलाई कम्पिटिसन गराउने हो भने नि मेरो घरको बुढीले जित्छ। वा वा वा, के को वा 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 वा, अर्को यता त्यस्तै छ, मेरो सुँगुरको थुतुनो जस्तो मुख, के हो? दिमाग खाइरहेछ यार।
अब भिरबाट लड्ने गोरुलाई राम भन्न मात्रै सकिन्छ, काँधै थाप्न त सकिँदैन। यस्तो ठाउँमा बस्यो भने डढालोले पालो पाउँदैन। यो समय भने भाग्ने नै हो, ज्यान जोगाएर भाग्नुपर्छ। ल है साथी हो, बाँच है, एकदम गाह्रो छ नि, ढाडले पालो नपाउला।
होइन, के आएछ पछाडि? यतापट्टि त्यसरी भाग्यो, यता लाटो त्यसै गरी भाग्यो, के आएछ पछाडि?
हजुरबाको लाठी आयो हजुरबाको लाठी।
ज्योतिष बा, लौ न एकचोटि मेरो चिना हेरिदिनु पर्यो। घरमा साह्रै अशान्ति भइसक्यो। आजकल घरमा स्वास्नीले कुटेरै मार्ली भन्ने पिर भइसक्यो। एकचोटि मेरो राम्रोसँग चिना हेरिदिनु पर्यो, गिदी नखाइकन ज्योतिष बा।
अच्छा, मैले भुसिङ्गा खेलाएर ऊ त्यो आँगनको डिला पुर्याइदिउँला नि फेरि। बडै बल्दो रहेछ। तेरो गिदी खाने, तेरो गिदीमा के हलुवा भरिएछ? त्यो हलुवा र त्यो पाउरोटी राखेर पप्प खाने, गोबर भरिया दिमा। ए थो, बाडा बाडा। ल सुन, भनेपछि तर चामल भयो पात्रो हेर।
खप्पर तेरो जन्म होइन? ए भनेपछि हो शनि या 7.5ले छोएछ। अब यो 7.5 वर्ष चाहिँ केही हुँदैन। मैले बोले पात्रोले बोला त हो नि।
7.5? लौ न ज्योतिष बा, यहाँ 7 दिन बिताउन गाह्रो भइसक्यो, 7.5 वर्ष कसरी बिताउने? लौ न ज्योतिष बा, यहाँ कस्ता कस्ता फटाहरू पैसा तिरेर उम्किन्छन्। मसँग पनि पैसा छ, भन्नुस् कसलाई चढाउँ, कति चढाउँ? शनि, केतु, राहु, शुक्र, कुनलाई कुन कति कति चढाउँ?
अच्छा के भन्छ यो? हजुर पैसा त्यत्रो तुजुक छ? ल चढ त चढ, यहाँ चढ, यहाँ चढ, चढ। ए जे कुराको नि आदि सुरु र अन्त्य हुन्छ। तेरो कुण्डलिनीमा पनि हेर, शनिले 7 घरमा दृष्टि जमाएर बसेको छ, निज घरमा परेको रहेछ। तसर्थ अब यो सुरु भयो, मैले सक्दिनँ, अब मैले भन्न सक्दिनँ।
होइन, यो मान्छे बिहानदेखि आज कहाँ कहाँ गएछन्, खाना खान नै आउनु छैन। कसले ल्याएर राखेछ? होइन, यस्तो गर्मी भएको बेलामा खाइदिनु पर्यो।
होइन, यो लठुवालाई आजकल भेट्न कति गाह्रो भएको। ऐ त दाइ दाइ भन्दै आउँथ्यो आफै भेट्न। होइन नानी, तिम्रो बुढो कहाँ छ आजकल? त्यसलाई बोलाउँदै छिटो, त्योसँग कुरा गर्नु छ मेरो।
खै बिहानदेखि अत्तो पत्तो छैन, गएको होला नि लफङ्गाहरूसँग। म त यो मान्छेसँग वाक्क दिक्क भइसकेँ।
होइन, त्यस्तै वाक्क नभन, के गर्नु अब, तिम्रो लुगा नै त्यस्तो परेपछि। त्यही भएर त म त्यसलाई सम्झाउन यहाँ आएको नि। होइन, यो गर्मीले कस्तो पुरपुरे तात्या भने, पानी छैन, पानी ल्याउन खाऊ। ओहो, केरा?
ए यहाँ राखेर कसैले, लाउनु दाइ तपाईँ खानु।
केरा हो, खानु त के खानु ल, फेरि अब सम्मानले दिए के छोड्नु, गर्मी भएको बेला, खरो भएको बेला खै ल्याऊ। यहाँ बसेर मजाले खानु पर्यो गर्मीमा केरा। यस्तो खरो भइरहेको बेला कहाँ पाउनु भइरहेको बेला। आहा, हुन त त्यो मोरो नै खराब छ, त्यो कुरा हो। अब खाना भने अर्को कुरा गर्नुपर्ने, खाना अर्को कुरा नगर्नु भन्छन्, गर्नै पर्ने। के राम्रो छ ल। कसले ल्याएर राखेको हो? त्यो धन्यवाद चाहिँ दिनैपर्छ। आहा, कस्तो आँटै हरर भयो। पानी पनि खाइदिउँ न यस्तो गर्मी भएको बेला। त्यस्तो आँटै हरर पाउने केरा अनि यस्तो रसिलो मूलको पानी खाइयो, टन्नै भयो नि। ल नानी, तिम्रो बुढालाई बेलुका घर आएपछि मगा जानु भनेर पठाइदिनु, म राम्रोसँग सम्झाएर पठाइदिन्छु त्यसलाई, बुझ्यौ? ल यो पानी पनि भित्र राख।
ए जान लाग्यो कहाँ? म चाहिँ बुढो कति बेला आउला र खाना खाउला भनेर बसिरहे यहाँ, ऊ चाहिँ जाने कुरा गर्छ बा, खाना खानु पर्दैन?
खोइ खोइ, तिम्रो बुढो चाहिँ देख्दिनँ म त।
ए हुँदा हुँदा दिमाग पनि खुस्क्यो कि क्या हो?
अब आफ्नो बुढीलाई पनि चिन्न छोड्यौ होइन?
ए लौ न, म त सपनामा त छैन। होइन नानी, तिम्रो कुरा त बुझ्नै गाह्रो भयो। खोइ त तिम्रो बुढो म त देख्दिनँ यतैतिर।
ए तिमीलाई अलिकति पनि लाज लाग्दैन के? आज आफ्नो बुढीलाई पनि बुढी भनेर लाज लाग्यो? के हो कुरा? कुरा स्पष्ट भन यहाँ।
ए लौ न, म अझै सपनामा छु कि क्या हो? होइन, दुख्छ चिमट्दाखेरि, सपनामा त होइन। म तिम्रो श्रीमानले के कुरा गरेँ हौ नि? ए भगवान्, लौ न मलाई यो सपनाबाट मुक्त गराइदेऊ न। लौ न, के भएको यो?
बन्छौ तिमी मुक्त? अर्काको छोरी चेलीको भविष्य बर्बाद गर्ने अनि तिमीलाई मुक्ति चाहियो?
लौ न, म सिधै एक बार एक गाउँले मलाई बचाऊ, म त यहाँ भाग्नु पर्ला।
ल अब यो केरा तेरो बुढीको हातबाट जसले खान्छ नि तेरो बुढी उसकै पछि लागेर जान्छ। तर यो कुरा कसैलाई थाहा हुनुहुन्न, थाहा भयो भने उल्टो सुल्टो पर्न सक्छ, बुझिस्? मैले यो भने गर 100मा 100% हुन्छ, लेखेर राख। ल
जाऊ जाऊ जाऊ, भागेर कहाँ जाउँला भन्ठानिरहेछौ? भरे त आउने यही घरमा त हो नि।
अब चाहिँ घर जानु परेन। खुब मजा आयो ल।
के हो भाइ, केही विशेष काम थियो?
अनि दिदी हजुरको घर चाहिँ कता?
आँखा फुटेको छ कि क्या हो? यो घर कसको त? बिहान बिहान कस्ता कस्ता मान्छे आउँछन्।
ए होइन, ए यसले यो घर त नछोड्ने नै भयो कि क्या हो? यस्तो पाराले त म त घर न घाटको हुने भयो नि। मन्त्र त फेरि लाउनु पर्छ क्या हो? ज्योतिष बा,
Camera roll action.
मान्छे त तपाईँ गोबर बाँच्ने हो नि।
त्यहाँबाट कुकुरले हिरोको इन्ट्री गरिदिनु।
ठिक छ, कुकुर त आफ्नो केही हुँदैन।
ल फेरि एकचोटि।
ए तिमीहरू जस्ताले गर्न पो के सक्छौ र? हुन त पृथ्वीको
होइन।
अच्छा, के भएछ? कहीँबाट लड्या पनि होइन। भाइ,
कट।
के
तपाईँ पाउनु, तपाईँ एक्सन।
अब भिरबाट लड्ने गोरुलाई राम भन्न मात्रै सकिन्छ, काँधै थाप्न त सकिँदैन। यस्तो ठाउँमा बस्यो भने डढालोले पालो पाउँदैन। यो समय भने भाग्ने नै हो, ज्यान जोगाएर भाग्नुपर्छ। ल है साथी हो, बाँच है, एकदम गाह्रो छ नि, ढाडले पालो नपाउला। ए हिँड्न हिँड, जाउँ हिँड्न, केही नै हुँदैन, म छु के, हिँड्न।
ए म जान्नु भने होइन, तैँले मेरो घडा जुठो पार्ने विचार गरिस् क्या हो?
अच्छा के भन्छ यो? तपाईँको पैसा त्यत्रो तुजुक छ? ल चढ त चढ, यहाँ चढ, यहाँ चढ, चढ। ए जे कुराको नि आदि सुरु र अन्त्य हुन्छ, बुझिस्? यो देश पनि कानुनी राज्य हो, फरक यति मात्र हो, स्थिति के छ, हामी कहाँ छौँ, त्यो कुराले मूल्याङ्कन गर्छ, बुझिस्? पैसा बढी भएको छ, ल यहाँ हालिहाल।
होइन, यो मान्छेले आजकल भेट्नु पनि कति गाह्रो भएको छ। ऐ पैसै दाइ दाइ भन्दै भेट्न आउँथ्यो आफै। ए नानी, खै तिम्रो बुढो कहाँ छ? त्यो लठुवाले यहाँ बोलाउ त ल छिटो।
त्यसो गर्नु साटो त त्यो
एक्सन।
लौ न म सिधै एक बार एक गाउँले हो, मलाई बचाऊ, म त यहाँ बस्दिन्छु भाग्नु।
लौ न, होइन यसले त यो घरै नछोड्ने भयो त। यस्तो पाराले त म घर न घाटको हुन्छु त। ज्योतिषबालाई भेटेर फेरि पनि एकचोटि मन्त्र नलाइकन नहुने भयो। ज्योतिषबा कता हुन्? ज्योतिषबालाई खोज्न पनि साह्रै गाह्रो छ। बल्ल बल्ल भेटेको थियो, फेरि भेट्नु पर्ने ज्योतिषबालाई। कता गयो होला ज्योतिषबा? अब ज्योतिषबा कता हो ज्योतिषबा?
ल रोल। पुरै जिउ नै फालेर हान्नु पऱ्यो कि, जिउ नै फालेर।
त्यो सानो आउँदैन, त्यो सानो भए आउँदैन।
आउँदैन।
पेटमा हात राख्ने, पेट पिट्ने जाने।
ल हानु हानु हानु।
जडीबुटी क्या मजा आयो।
कुट्ने।
कस्तो मजा आयो नि।
अब चाहिँ घर जानु पर्यो।
अब चाहिँ घर जानु परेन। खुब मजा आयो ल।
ल।
हो ल ल, अब यो केरा तेरो बुढीको हातबाट जसलाई खान दे, तेरो बुढी उसकै पछि लाग्छ। तर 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 यो कुरा कसैलाई थाहा हुँदैन। थाहा भयो भने उल्टोको सुल्टो, सुल्टोको उल्टो पर्छ। जाऊ।